केही सन्देश दिनको लागि लामो समयदेखि कलाकार्यमा लाग्नुभएका हिजो आजका कुरा तितो सत्य जिरे खोर्सानी हुँदै अहिलेका चर्चित पारिवारिक सिरियलहरू कान्छी भुन्टी साथमा बुहारी सिरियलका विदुर कार्की अर्थात् हास्य कलाकार रोहित कार्की र उहाँलाई साथ दिने अर्का कलाकार जसले शारदा रहर छोरीको जीवनसाथी सिरियल र अन्य सर्ट मुभी पनि खेल्नु भएको कुशल छायाकार बिना प्रधान र रोहित कार्कीको जोडीबाट चाहिँ अब शिक्षाको दियो शीर्षकको प्रहसन लिएर आउँदै हुनुहुन्छ। सबैजनाले जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
लो होइन, ती बुढाको मोबाइल त स्विच अफ पो छ त। मोबाइल स्विच अफ गरेर कहाँ गए त?
म कहाँ जानु, यतैतिर छु नि। ओहो हो, के बिल भिड हो यो, है तेरिका। होइन, पहिले पहिला बारदलीमा बसेर ठोक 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 हान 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 भन्थे, अहिले त जताततै A A A B plus B B B C C C भन्छन् बा। के भने म त छक्क पर्छु भने कानै तितो भइसक्यो। ए भगवान्, सुन्दा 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 कानै तितो भइसक्यो, के भन्ने अब हेत्तेरिका, के अब कसैले यसो पछाडिपट्टि बस्न मिल्ने गरी मोटरसाइकल लिएर आउँछ भने हेलमेट लिएर आएको, एकजना मान्छे मुन्टिएन, यी हेलमेट अलपत्र पऱ्यो, के गर्ने अब, यतै छ नि। बुढी कता गएछ? घरमा छैन क्या, चालचुल के पनि छैन त। ए कालु, ए मेरी कालु, भुल्दिन त। ए कालु
के भयो तालु? जहिले पनि कालु छ, मेरो कुनै नाम छैन।
छ नि, मेरो बुढीको नाम किन नहुनु नि, मैले त मेरो बुढीलाई माया गरेर कालु भने नि। ए बुढी, एउटा कुरो सुन त, तैँले मलाई तालु चाहिँ किन भने भन् त?
एकचोटि खोली हेर त।
ल हेर, जे पाए त्यो है, के भने त्यो?
तिमीले के बुझ्यौ? मैले टोपी खोला भनेको।
ए यसरी भन्नु पऱ्यो नि त, टोपी किन खोल्नु, अलिअलि लिखा जुम्रा छ, अहिले लाज हुनु पर्छ, खोल्दिनँ म, खोल्दिनँ
लाज भयो नि होस्, फुरुक्क खोला त।
खोल्दिनँ भने कस्तो हुन त के श्रीमती भने नमान्यो भने भरे फेरि भात खान पाइँदैन। अब के टाउको टोपी खोल्नु पर्ने? ल कहाँ लग्यो फेरि तानेर?
यता हेर्नुहोस् त हजुर, उहाँलाई मैले तालु भन्न मिल्छ कि मिल्दैन?
ल के को मिल्छ मान्छे बेइज्जत गर्ने, जे यस्तै गरी गर्नु पर्ने। तेरिका तालु हाने तालु भन्नु मिल्छै मिल्दैन भने मर्छ के त?
बेइज्जत होइन क्या बुढा, मैले इज्जत गरेको तपाईँको। अबदेखि मलाई यसै गरी कालु कालु भन्नुभयो भने तपाईँलाई यसै गरी तालु भन्छु, बुझ्नुभयो?
त्यो ठिकै छ। अब मैले तँलाई कालु भन्यो भने तैँले मलाई कालु तालु भन्ने होइन, मैले तँलाई काली भन्यो भने के
तिमीलाई मैले माली भन्छु।
किन नि?
मालीले फुलको बगैँचाको रक्षा गर्छ, तिमीले यो घरको।
ठिकै भनिस्, म अब माली नै हो, के गर्ने अब?
अनि बुढा, मोबाइल चाहिँ किन स्विच अफ गरेको नि?
के अब के गर्नु, फोन उठाइ साथीलाई आयो भयो, एउटा फोन उठायो फेरि अर्को आउनु आयो, लाइनमा बसिरहेको छ, साथै नलाएर अफ गरिदिएँ।
होइन, पहिले पहिले त तिमीले मेरो मोबाइलमा फोनै आउँदैन भन्थ्यौ त।
अब अहिले त्यो अस्ति एसी सुरु भएदेखि फोन आउन सुरु भएको अहिलेसम्म आएको छ, आएको छ, आएको छ, आएको छ, त्यो बन्द गरेर सुनेन।
तिमीले केटी साथी धेरै बनायौ कि क्या हो?
कस्तो शङ्खालु बुढी परी पनि म जस्तो शुद्ध मान्छेलाई केटीको साथी बनाउँथ्यो होला? होइन, कलेजबाट फोन आयो, कलेजबाट।
ए, अब तिमी कलेज पनि पढ्न थाल्यौ?
के को म पढ्नु नि, छोराले अस्ति भर्खर के 13 गते शुक्रबार एसीको रिजल्ट भएन
त्यो त हो,
हो, त्यही छोराको कलेजबाट आएको। ल तपाईँको छोराले कुन डिभिजन ल्यायो? हाम्रो कलेजमा यस्तो सेवा सुविधा छ, स्विमिङ पुलको व्यवस्था छ, बाहिर बाहिर घुम्न लैजान्छु, पैसा तपाईँ तिर्नुपर्छ भनी भनी ल तपाईँ छोरा मेरो कलेजमा पढ्नु पऱ्यो, फोन आएको, स्विच अफ गरिदिएँ मैले।
त्यो त राम्रो कुरा हो नि बुढा। स्विच अन गर त।
स्विच अन गर भने मरे पनि गरिदिएँ। फोन उठाउनु
अब बाल्न पर्छ क्या, गर न गर,
बाल्नुपर्छ, के बाल्नुपर्छ भन्छ के?
बत्ती बाल्न पर्छ क्या।
बत्ती त झिलिमिली घरमा बत्ती बिजुली बत्ती बालिरहेको छ त,
त्यस्तो झिलिमिली बत्ती भनेको होइन क्या बुढा,
अनि कस्तो बत्ती भने त?
दियो भनेको नि।
हेत्तेरिका, दियो त बिहान बेलुका दैनिक पूजा गर्ने बेला टिनी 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 घन्टी बजाएर बालिरहेको थियो त,
त्यस्तो दियो भनेको होइन क्या बुढा,
कस्तो दियो भने त?
शिक्षाको दियो भनेको नि।
ए भगवान्, शिक्षा दियो बाली चाहिँ कसरी त?
छोराछोरीलाई राम्रो कलेज पढाएर।
पढाए राम्रो कलेज, अह म त्यो सक्दिनँ। तेरो छोराछोरीको बानी पनि राम्रो हुन पऱ्यो नि। त्यत्रो अस्ति चाहिँ पु गरेर सी ल्याएछ, त्यस्तो म सक्दिनँ, म त सक्दिनँ, म त पाल्दिनँ।
तिमी धेर बाठो भन्न नखोज है।
अनि के शिक्षा दियो के गर्नु ल? अब ढाड भाँच्छ त्यसले, ढाड भाँच्छ भन्ने कुरो थाहा छ नि होइन?
कसरी भाँच्छ ढाड?
अब अहिले भर्ना गर्न साथ त्यो कलेजले 4-5 लाख रुपियाँ ढडेर लिन्छ। अनि त्यो बेला ढाड भाँच्यो भने आफ्नो ढाड यहाँ फेरि कमजोर छ, त्यहाँबाट महिनै पछि कहिले घुम्न जाने फी कहिले मन्थली फी भनेर खुरु खुरु भाँच्या ढाडमा थिच्या छ थिच्या छ थिच्या छ थिच्या छ। अभिभावकले त उठ्नै दिएनै गाँठे। त्यही भएर गयो।
ठिकाको कलेज पढाउने नि बुढा, आफ्नो हैसियतभन्दा माथि किन जाने त?
ठिकै छ, तैँले भन्न त भनिस्, हैसियतभन्दा माथि जान्छ हुँदैन होइन। अब यसो गरौँ, के गरौँ भने कलेज पढाउनु त पढाउने होइन, कलेज पढाउनुभन्दा अगाडि तेरो छोराको बानी नराम्रो छ, गाँजा भाङ धतुरो जे पाए खाने सङ्गत पनि त्यस्तै छ, छोरालाई राखेर सल्लाह गर्नुपर्छ अनि मात्रै पढाउने।
त्यो त आलो काँचो माटो हो, त्यसलाई सही कमला बनाउने त तिम्रो मेरो जिम्मेवारी हो नि।
अब बनाउनु त कस्तो कमाला बनाउनु पर्छ बना, मेरो त केही सिप लागेन, अह सकिनँ मैले।
ए मैले सकिनँ भनेर पन्छिन पाइन्छ?
अनि नबचेर के गर्नु त? त्यत्रो एसी दिने बेलामा घाममा पैसा खर्च गरियो ट्युसनलाई, अनि पोजिसन ल्याउने बेला सी, अनि त्यस्तो मान्छेलाई कलेज भर्ना गरेर हुन्छ?
उसले पनि कोसिस त गरेकै त हो नि बुढा।
कोसिस त गरेछ, अन्तै कोसिस गरेछ क्या, गर्नुपर्ने ठाउँ गरिन्छ, अन्तै कोसिस गरेछ। कुरा बुझ्यो नि?
छोराछोरी कस्तो बाटो हिँड्दैछन्, त्यसलाई कसरी सही बाटो ल्याउने, आफ्नो छोराछोरीको हेरचाह राम्रोसँग गर्नुपर्छ, त्यो त तिम्रो मेरो कर्तव्य हो नि बुढा।
हो, कर्तव्य हो नि। अब के गर्नु? तँलाई एकछिन फुर्सद भयो भने टिकटकमा उहाँ किचनमा बसेर छाडा टिकटक बनाउँदा ठिक छ, मलाई यो घर कसरी चलाउने, आएसो दुई चार पैसा कहाँबाट हुन्छ, कसरी हेर्ने भन्दै ठिक छ, कसरी ल्याउनु सही बाटोमा सक्दिनँ मैले भन्दैछु नि, सक्दिनँ।
तिम्रो कलेजले होइन, फेरि मैले चाहिँ ढाड भाँच्न पर्ला नि।
त्यो त अब दुई चारचोटि भइसक्यो, यहाँ भन्न नमिलेर नभने मात्रै हो, घरको कुरो किन ल्याउनु भनेर। तैँले कतिचोटि ढाड भाँचिस्, कतिचोटि हस्पिटल गएँ, अब मनको कुरा किन खोल्नु भनेर नखोले। ल ठिक छ, तैँले उ गरिहालिस् होइन, छोराछोरी पढाउने कर्तव्य चाहिँ हो। अबदेखि आइन्दा साँच्चीकै छोराछोरी पढाउने हो राम्रो।
अबबाट म टिकटक बनाउँदिनँ नि त बुढा, तर छोरालाई चाहिँ राम्रो कलेज पढाउन पर्छ ल।
त्यो मैले बुझेँ। अबदेखि म बनाउँदिनँ भनेको 5 चोटि भइसक्यो। रक्सी खाने मान्छेले मन्दिरमा गएर अबदेखि ए भगवान् म रक्सी छुँदै छुन्न भन्यो, भोलिपल्टदेखि रक्सी खान थाल्यो। तेरो यो वचन एउटै हो होइन, तै पनि तैँले भनिहालिस् होइन। ल पढाउनु चाहिँ पढाउने, तर छोरालाई तँ र म यसै गरी राखेर, छोरालाई राखेर अब आइन्दा गाँजा भाङ धतुरो केही पनि खान्न, गलत बाटो म अपनाउँदिनँ भनेर भन्न लाएर मात्रै कलेज भर्ना गर्ने।
हुन्छ नि त बुढा, तपाईँ र म दुईजनै भएर सम्झाउला नि त।
ठिक छ, ल त्यसरी सम्झाउने। अनि कहाँ मुन्ट्यो त्यो, कहाँ मुन्ट्यो? छैन घरतिर छैन।
कहाँ जानु नि बुढा, त्यो अस्ति एसईको रिजल्ट आएको साथीहरूसँग घुम्न गएको छ नि।
त्यो गाँजा भाङ धतुरो खाइरह होला लट्ठ परेर, हो कस्तो मजा आयो यार भन्नु त्यो छोरा ताल त्यस्तै। ल अब ठिकै छ, तैँले भनिहालिस् कलेजमा पढाउनु पर्छ। अब सल्लाह गरेर अहिले मैले भने जस्तै गरी ट्याक्क राखेर सल्लाह गर्ने पढाउनु।
हुन्छ त, मैले सम्झाउने भनेकै छु त,
ल ठिक छ, त्यो जिम्मा तेरो भयो, सम्झाउने जिम्मा तेरो भयो, कुरा बुझिस्?
दुईजनै भएर सम्झाउने हो नि, कहाँ मैले एक्लैले सम्झाउँछु त।
ल ल ल ठिक छ, तैँले अलिक बढी माया गर्छस्, तँलाई अलिक बढी विश्वास गर्छ, म अलिक बढी गाली गर्छु, मेरो छेउमा पर्दैन भन्न खोजेँ भने कुरो बुझ्दिनस्। ल कुरो काम यो हो। ल है हजुर, अरू केही भन्नु छ?
तर छोरालाई राम्रो कलेज पढाउन पर्छ क्या बुढा।
राम्रो कलेज पढाउने, अहिले मैले भनेपछि राम्रो कलेज पढाउने, तर छोराको बानी व्यवहार चाहिँ राम्रो कलेज अहिले मैले भने ढाड भाँच्छ अनि के गर्नु त? ढाड कमजोर छ कि लास्टै कमजोर। हेर्नु त हजुर, अहिले कति अप्ठ्यारो गरेर हिँडेको छु नि, सबै यो आर्थिकले ढाड भाँच्यो, अरूले होइन। यसले बेला बेला यसले पनि भाँचियो होइन, अनि यसले भाँचेको ठाउँमा आर्थिकले थिचेर पड्याक्क ढाडमा यसरी हिँड्नु।
भाँच्नै पर्ने खालको बेहोरा छ त, नभाँचेर के गर्ने हो त?
अब बेहोरा त तेरो पनि त्यस्तै छ, मैले किन भनिहाल्नु श्रीमती कुराको यहाँ बाहिर किन भन्नु भनेर, तेरो बेहोरा पनि कम छैन, भन्न लाग्यो 2 दिन लाग्छ, 2 दिन फुर्सद छैन अहिले। त्यस्तो छ। ल ठिकै छ, मिलिजुली घर परिवार चलाउनुपर्छ। ल है हजुर, अब म भनौँ यता के भन्नुपर्ने मान्छे मसँग गुनासो छ?
गुनासो त कति छ नि। अब छोरालाई राम्रो कलेजमा दियो बाल्न पर्छ भनेको क्या।
ल ल शिक्षाको दियो। ल हामी राम्रो कलेजमा पढाएर छोराछोरीको लागि अब राम्रो कलेजमा पढाउँछौँ, घरमा शिक्षाको दियो बाल्छौँ होइन। अहिले हामीले सल्लाह, ल सल्लाह यहाँ अलिकति अगाडि। मेरो नाम के अरे?
कोही कुरा मैले त बिर्सेर
ल यस्तो स्वास्नी परेपछि मैले सुख पाउँछु होला त। अहिले तालु तालु 3-4 चोटि भनेर बोलाएँ, मेरो नाम के हो?
तिमीले तालु भनेपछि तिम्रो नाम कालु हो नि।
अनि मैले तँलाई अब कालु भनेर त माया गरेर भने कुरा बुझ्दिनँ। अब तेरो नाम के हो थाहा छ? फ्याट्टै भनिदिन्छु, तिमी मिरा म मोहन। ताली बजा खोइ त। एउटा कुरा हामीले त बुढाबुढी सल्लाह गरेर एकछिन झगडा पनि गऱ्यौँ होइन। घरमा झगडा नगरिकन घर राम्रोसँग चल्दैन, तर कहिलेकाहीँ चाहिँ चाहिने भन्दा बढी झगडा गरिन्छ कि यसले चाहिने भन्दा बढी मलाई कुट्छ, ढाड यहाँ दुखेर अहिले पनि कटक्क गरिरहेको छ होइन।
तिमीले नकुटेको मैले नकुट्ने हो नि।
मैले त कहिलेकाहीँ झुकेर रक्सी आयो भने पाटोपुटो गरेँ होला, त्यस्तोलाई पनि कुटाइ भन्छ नि त।
तिमीले नै सिकाएको हो क्या मलाई।
मैले कुट्न सिकाएन, ए बुढी यसरी कुट्नुपर्छ भनेर मैले सिकाएको हो र, यो त झुकेर कुट्यो।
हेर्नुहोस् त हजुर, हजुरहरूकै अगाडि त मलाई यस्तो गर्नुहुन्छ उहाँले, घरमा त कति कुट्नुहुन्छ होला त।
घरमा कहिलेकाहीँ कोदो कुट्छु, तँलाई कुट्दिनँ, कोदो चाहिँ कुट्छु। अब के तैँले रे बुढा कोदो कुट्दा भन्छ, अनि कोदो ड्याङ ड्याङ शिरबन्द कुट्या सम्झेर कोदो कुट्ने मेरो बानी त्यस्तो छ। ल अब यहाँ आइदिउँ के अब हामी बुढाबुढीको गन्थन पनि मिल्यो होइन। हामीले चाहिँ आफ्नो छोराछोरीलाई तिनीहरूको बानी बेहोर कस्तो छ, गाँजा भाङ धतुरो खाने बानी बेहोरलाई सच्याएर त्यसको गलत सङ्गत को कोसँग छ त्यो सङ्गत छुटाएर अनि ठिक्क खालको आफ्नो हैसियतले भ्याउने जति कलेज पढाउने निर्णय गऱ्यौँ। अनि तपाईँहरूले नि
उहाँहरूले त बालिहाल्नुहुन्छ नि बुढा, पढाइहाल्नुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तपाईँले भनिरहनु पर्छ त।
कहिलेकाहीँ तैँले नि मलाई बुद्धिजीवी भनेर झुकेर भन्दा के जान्छ, दालमा पोख्या घिउ कहिले खेर जान्छ? ल बुद्धिजीवी बुढा भन् त एकचोटि।
उहाँहरूलाई जति तपाईँलाई भन्न मिल्दैन क्या बुढा।
ल हेर, बुढो चाहिँ दोस्रो दर्जामा, उहाँहरू पहिलो दर्जामा, ठिकै छ, केही छैन। ल ए बुढी, मलाई त एक कुरा गर्दा गर्दा लास्टै भोक लाग्यो, खाजा बनाएको छैन?
बनाएको छु नि मेरो बुढाको लागि भनेर मिठो खाजा बनाएको छु क्या।
के खाजा बनाएको छ?
के खाजा बनाउनु नि, समोसा र तरकारी बनाएको छु क्या।
अँ आहा, बुढी भने यस्तो हुनुपर्छ क्या, मनकै कुरा बुझ्ने। मलाई यो तातो समोसा र तरकारी बेपत्ता मन पर्ने। अब बुढीले त्यस्तै खाजा बनाएपछि
के गर्नु, जति बुझेर मिठो मिठो खाजा बनाए पनि कहिले माया गर्ने होइन।
माया कम गर्छु, भट्टीमा गएर मेरो बुढी यस्तै थिए उर्ती थिए, भट्टी नत्र बखान गाउँ गाउँ गर्छु, कस्तो कम माया गर्छु म त।
भट्टीमा मात्रै गाह्रो हुँदैन क्या बुढा, घरमा पनि गाउन पर्छ नि त।
अनि कहाँ चिया पसेर ढाम ए घरमा मेरो बुढी कस्तो राम्री है, मनको भावना बुझ्ने, जो खाजाको लागि एकदम स्याबास ताली बजाइन् त समोसा र उसको लागि ताली बजाइ। ल अब हामी चाहिँ समोसा र तरकारी मिठो खालको खाना गयौँ। अब तपाईँहरूलाई पनि क्याउ क्याउ भोक चाहिँ लागेको छ, खाजा आउँछ नाचिन्छ है। ल बुढी जाऊ, यो हेलमेट बोक्नु हो, हेलमेट बोक्नु पर्छ बुढाको, हेर यस्तो हो आधी धरती आकाश
कस्तो कस्तो बुढा छन् क्या, यो हेलमेट चाहिँ के गर्न बोकेर हिँड्नु?
बुढाको हेलमेट बोक्ने नि बुढीले हो।
बाइक चाहिँ छैन हेलमेट बोक्ने,
बाइक त अब भोलि कसैको पाइहाल्यो भने फ्याट्ट चढ्नु हुन्छ लाएर, अब सुरक्षित भनेर गयो भने के हेर्नु।
प्लेनमा चढ्दाखेरि लाउनलाई बोकेर हिँडेको हो कि क्या?
अब केही सिप लागेन भने प्लेन चढ्ने अवसर यो खपना लेखाएर छ भने यो अब बाइक चढ्न पाइनँ भने प्लेन बसेर यो घरमा सुख बस्नु के हेर्नु, यस्तै हो। ल हिँड बुढी, हामी नि है मिरा र मोहन। ल ल बुढी, अब के आफूले पनि माया गर्नु पऱ्यो है।
धेरै धेरै धन्यवाद बिना प्रधान र रोहित कार्कीलाई। एकपटक जोरदार ताली दिउँ उहाँहरूलाई, हौसला दिउँ। अब यस पछाडि ढिलो नगरिकन।